बैंक, पुँजी बजार, र पूर्वाधार,
बिमा, पर्यटन अर्थतन्त्रका हरेक कोणलाई केलाउने
Bijpatra.com।
बिज एफएम 94.9 को यो प्रस्तुति बीज विशेष, बीज विशेष यसर्थ विशेष कि यसमा हामी विशेष कुराकानी गर्छौं र विशेष अतिथिको साथमा हामी तपाईको साथलाई यो एक घण्टाको समयलाई हामी विशेष प्रयोग गर्छौं। आज पनि मसँग विशेष अतिथि हुनुहुन्छ। म मनोज तपाईलाई साथ लिएर अगाडि बढिरहेको छु। मित्र नारायण आज प्रविधिमा मलाई साथ दिइरहनु भएको छ, उहाँलाई धन्यवाद सहित अब म आजका विशेष अतिथिलाई बीज विशेषको यो विशेष कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आज मसँग इन्द्र सर हुनुहुन्छ, उहाँको परिचय लिउँ। सर नमस्कार।
नमस्कार मनोज सर।
हजुर।
मेरो नाम चाहिँ इन्द्र खनाल।
हजुर।
हाल अहिले म चाहिँ नेपाल सौर्य विद्युत उत्पादक सङ्घको अध्यक्ष, भर्खरै हाम्रो 19औं वार्षिक साधारण सभाबाट अध्यक्षमा निर्वाचित भएर करिब 10-15 दिन अगाडि चाहिँ आएका छौँ।
हजुर। हजुर।
र मेरो पर्सनल कम्पनी चाहिँ तपाईँको Sunwest Solar and Electronics Technology Private Limited, यो चाहिँ तपाईँको बालाजु वनस्थलीमा रहेको छ।
हजुर।
यति नै हो।
हजुर। त इन्द्र सर हामीसँग आज विशेष अतिथि हुनुहुन्छ। वैकल्पिक ऊर्जाको क्षेत्रमा वास्तवमा हामी धेरै अगाडि बढ्नुपर्ने अवस्थामा खेर गइरहेको सौर्य ऊर्जालाई हामीले सदुपयोग कसरी गर्न सक्छौँ र यसैसँग सम्बन्धित रहेर हामी विशेष कार्यक्रम बनाउने क्रममा आज उहाँसँग हामीले आजको भलाकुसारी गर्दैछौँ। तपाईँले यसलाई bizfm.com.np बाट, bijpatra.com बाट अनि तपाईँको साथमा हामी हाम्रो पात्रो एप्सबाट पनि एकैसाथ विश्वभरि प्रत्यक्ष यो अहिले कार्यक्रम आइरहेको छ र तपाईँले यसलाई लाइभ हेर्न सक्नुहुन्छ bijpatra.com बाट पनि। त हाम्रो साथमा इन्द्र सरले आज के के खुराकहरू ल्याउनु भएको छ, आज वैकल्पिक ऊर्जाका बारेमा हामी कसरी अगाडि बढ्न सक्छौँ, यही कुराहरूमा हामी केन्द्रित रहनेछौँ। र विशेष सौर्य ऊर्जा क्षेत्रमा लाग्नुको कारण चाहिँ के हो सर?
यो यस्तो हो मनोज, हस् धन्यवाद हजुरले जुन क्वेसन सोध्नुभयो। मेरो अलिकति यो म दुर्गम गाउँ अर्घाखाँचीमा जन्मिएको मान्छे।
हजुर।
म 56-57 सालमा एसएलसी दिँदै गर्दाखेरि तत्कालीन अवस्थामा हामीकोमा ग्रिड लाइन पुगेको थिएन।
हजुर।
हामी एउटा चाहिँ मट्टी तेलबाट चाहिँ बत्ती बालेर पढ्ने गर्थ्यौँ, लालटेन टुकीहरू भन्छ अझ स्पेसल गाउँमा होइन, त्यसरी बालेर पढ्ने गर्थ्यौँ।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ पढाइमा निकै असर पर्ने र चाहिँ तपाईँको जिल्ला सदरमुकामतिर आउँदै गर्दाखेरि बत्ती बलेको देख्दै गर्दाखेरि एकदम रहर लाग्ने त्यो खालको चाहिँ परिस्थिति थियो।
आहा। आहा।
त्यो साथसाथमा चाहिँ 56 सालमा चाहिँ हाम्रो घरमा त्यो बेलामा त्यो गाउँमा, सिङ्गो गाउँ भन्नुहोस् न, त्यो गाविसमा हामीले 5 घर धुरीमा चाहिँ त्यो सोलरबाट बत्ती बल्ने खालको सिस्टम लगेर सुरु गरेका थियौँ। त्यो गर्दै गर्दाखेरि गाउँको सबैजना मान्छेहरू यस्तो पनि हुँदो रहेछ, घामबाट बत्ती बल्दो रहेछ भन्ने खालको एक खालको माहौल भएको थियो। त्यो साथसाथमा मैले जब तपाईँको 56 सालमा एसएलसी दिएर काठमाडौँ छिरेँ, त्यो छिरिसकेपछि मलाई आफूलाई पनि निकै इन्ट्रेस्ट लाग्यो, निकै इन्ट्रेस्ट लाग्यो र चाहिँ त्यो यस्तो घामबाट बत्ती बल्दो रहेछ, अब त्यसरी दुर्गममा बसेर एउटा झोरो मट्टी तेलमा टुकीमा लालटेनमा बसेर पढिरहेका विद्यार्थीहरूलाई एउटा सानो उज्यालो दिन पायो भने उनीहरूको जीवनस्तर चाहिँ अलि राम्रोसँग सुधार हुने थियो, पढाइमा सुधार हुने थियो भन्ने किसिमले चाहिँ तपाईँको बहुत इन्ट्रेस्ट थियो।
आहा।
पढाइकै सिलसिलामा पढ्दै गर्दै गर्दाखेरि चाहिँ मैले सोलरसँग सम्बन्धित कम्पनीमै तपाईँको सुरुमा जागिर खाने एउटा अवसर पाएँ। त्यो भइसकेपछि तपाईँको तत्कालीन अवस्थामा गाउँ दूरदराजमा पनि पुगियो। त्यहाँका गरिब जनता जसले चाहिँ तपाईँको बत्तीको उज्यालो देख्नै पाएका थिएनन्, त्यस्तो खालको मान्छेहरूको घरमा चाहिँ सोलर सिस्टम लगेर जडान गर्दै गर्दा बत्ती बल्दै गर्दाखेरि उहाँहरू निकै खुसी हुनुहुन्थ्यो।
आहा।
त्यो खुसी को त कुनै सीमै छैन हेर्नुहोस् होइन। त्यो बेलामा मान्छेले चाहिँ तपाईँको मट्टी तेल, अझ कतिपय ठाउँहरूमा त मट्टी तेल पनि पुग्दैन थियो हेर्नुहोस्, एउटा झरो बालेर मान्छेहरूले चाहिँ पढ्ने गर्थे।
हो हो। आहा।
अब त्यो खालको खुसी जुन आनन्द आउँथ्यो नि, त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो दुर्गम ठाउँमा उज्यालो पुर्याउनलाई चाहिँ त्यो लाइनमा प्रेरित चाहिँ त्यहाँबाट म भएँ। र त्यसपछि तपाईँको म करिब करिब 58 सालबाट यो क्षेत्रमा प्रवेश गरेसँगै तपाईँको 2007मा गइसकेपछि चाहिँ तपाईँको आफै चाहिँ व्यवसाय सुरु गर्नुपर्छ।
त्यहाँबाट आउनुभयो। आहा।
यो व्यवसाय सँगसँगै चाहिँ तपाईँको एउटा समाजसेवा पनि हो र मान्छेहरूलाई एउटा मान्छेको जीवनस्तर उकास्नको लागि बत्तीको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो भनेर चाहिँ 2007बाट आफै व्यवसायमा लागेर अहिले करिब करिब चाहिँ तपाईँको 13-14 वर्षमा चाहिँ सिङ्गो व्यवसायीहरूको एसोसिएसनको प्रतिनिधित्व गर्न म पुगिरहेको छु।
त्यो यो वैकल्पिक ऊर्जा जुन हाम्रो समाजमा अहिले जैविक यो जुन बायोफ्युल्सहरू अनि यी विभिन्न अल्टरनेटिभ्सहरू आइरहेको छ, सबभन्दा जैविक ऊर्जाहरू अरू अन्य ऊर्जाहरूभन्दा यो सौर्य ऊर्जा के कारणले फरक छ?
हजुर। यो चाहिँ तपाईँको कस्तो छ भने अब हाम्रो देश नेपालमा सोलरका कम्पोनेन्ट्सहरूमा चाहिँ तपाईँको ब्याट्री र हाम्रो त्यसमा एउटा लाग्ने टेक्निकल्ली एउटा चाहिँ सामान हुन्छ, चार्ज कन्ट्रोलर भन्छौँ, त्यो दुईवटा चिज चाहिँ नेपालमै उत्पादन हुन्छ।
चार्जर,
त्यो बाहेक चाहिँ तपाईँको अरू सबै मेटेरियल्सहरू हामी इम्पोर्ट गरेर ल्याउने हो होइन। र हजुर, प्यानलहरू बत्तीहरू चाहिँ हामी सबै इम्पोर्ट गरेर छिमेकी देशहरूबाट हामी लिएर आउँछौँ।
प्यानलहरू सबै, हजुर।
र यो चाहिँ तपाईँको कस्तो छ भने इम्पोर्ट गरेर फिनिसिङ गुड्स यहाँ आउने भए भएर चाहिँ तपाईँको एकदमै सजिलो छ त्यो सिस्टम जडान गर्नलाई। यदि अहिलेको आजको अवस्थामा एउटा कुनै दुर्गममा बसेको जनताले उसले उसको फाइनेन्सियल्ली ल म आज चाहिँ सिस्टम राख्छु भन्ने किसिमले यदि रेडी भयो भने 1-1.5 घन्टामै उसको घरमा गएर सिस्टम जडान हुन्छ, उसले बेलुकादेखि नै बत्ती बाल्न पाउँछ। एकदम सहज छ यो चाहिँ, यो सिस्टम एकदम सहज छ।
प्लान्ट जस्तो बनाइरहनु पर्दैन यसको लागि।
पर्दैन पर्दैन पर्दैन। तपाईँको घरमा एउटा घरमा के के आवश्यकता हो, तपाईँको 4वटा 5वटा 6वटा बत्ती कति आवश्यकता हुन्छ, उहाँको घरमा कतिवटा मोबाइल छ, अनि उहाँले रेडियो हेर्ने अथवा टेलिभिजन हेर्ने, अब उहाँको रिक्वायरमेन्ट के हो पहिला त्यो हामी रिक्वायरमेन्ट लिन्छौँ। रिक्वायरमेन्ट लिइसकेपछि ल तपाईँलाई यति सिस्टमको आवश्यकता पर्छ र त्यो सिस्टमको प्राइस चाहिँ यति हो भनेर हाम्रो प्रतिनिधिहरूले भनिसकेपछि त्यो गरिसकेपछि उहाँको घरमा करिब 1-1.5 घन्टामा सिस्टमै जडान हुन्छ। उहाँले अनि त्यो सिस्टम चाहिँ प्रयोग गर्न पाउनुहुन्छ। त्यो किसिमले अलिकति सहज छ। सहज भएको हिसाबले र यो अल्टरनेटिभ इनर्जीमा यो बायोफ्युल अरू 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 चिजहरूभन्दा सोलरमा चाहिँ तपाईँको विशेष गरेर मान्छेहरूको इन्ट्रेस्ट छ।
हजुर।
यो अलिकति सहज छ तपाईँको, अब अन्त कहीँ सार्नु पऱ्यो भने पनि सजिलो, सुलभ पनि छ हेर्नुहोस्, यो सुलभ पनि छ।
सुलभ कतिको छ? आर्थिक हिसाबले मानिसलाई अन्यभन्दा यो फाइदा छ?
होइन, आर्थिक हिसाबले तपाईँको यो वान टाइम इन्भेस्ट हो। वान टाइम इन्भेस्ट गर्दाखेरि अलिकति कस्ट अलिकति महँगो मान्छेलाई फिल हुन्छ, त्यो स्वाभाविक हो। जब तपाईँको रनिङ कस्टको हिसाब गर्नुभयो भने एकदम सस्तो छ।
भनेपछि वान टाइम इन्भेस्टमा अलिकति खर्च हुन्छ।
अलिकति खर्च आउँछ। तपाईँको रनिङ कस्टमा यो चाहिँ तपाईँको क्यालकुलेसन गऱ्यो भने एकदम सस्तो छ यो सिस्टम।
बिजुली जुन अहिले हाइड्रो पावरबाट आउँछ, अब तत्कालीन समयमा त हामी अँध्यारोमा 22 घन्टा बस्न बाध्य थियौँ, त्यो बेलामा सौर्य ऊर्जाले त हामीलाई धेरै सहयोग गर्यो।
पक्कै पनि हो।
तर हालको समयमा अब विद्युत प्राधिकरणले बताइरहेको छ कि अब बढी भइसक्यो विद्युत, यो समयमा सौर्य ऊर्जालाई व्यावसायिकतातर्फ लैजान कतिका अप्ठ्याराहरू आइरहेका छन्?
अनि यहाँको एकदमै यो क्वेसनलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र त्यो अहिले स्वाभाविक बजारमा निस्किएको मान्छेहरूको अहिले यो क्वेसन यत्र त्यत्र सर्वत्रै छ।
हो हो।
यो चाहिँ हाम्रो के भने तपाईँको अहिले एनइएको जुन लाइन छ बढी भयो भन्ने खालको कुरा अस्ति हाम्रो कुलमान सरसँगै सँगैको एउटा बसाइमा उहाँले चाहिँ अब हामी 3 वर्षमा उज्यालो नेपाल बनाउँछौँ भन्ने सरकारको एउटा घोषणा पनि छ।
नेपाल बनाउँछ, हजुर।
अनि अहिले एनइएले यो वर्ष नै 40वटा जिल्लालाई चाहिँ तपाईँको उज्यालो मुक्त जिल्ला घोषणा गरेर उहाँहरू अगाडि बढ्नु भएको पनि छ।
ओहो।
त्यो सँगसँगै हाम्रो माग र सरकार पनि अहिले कहाँनिर कन्भिन्स छ भने तपाईँको मिक्स इनर्जीमा जानुपर्छ। देशमा ठुला डिजास्टरहरू हुँदै गर्दाखेरि मिक्स इनर्जीमा गइयो भने चाहिँ त्यसले चाहिँ सहयोग गर्छ। र यो मिक्स इनर्जीमा जाने कन्सेप्ट चाहिँ तपाईँको हाम्रो नेपालमा मात्रै होइन, तपाईँको इन्टरनेसनल मार्केटमा पनि मिक्स इनर्जीमा जानुपर्छ भन्ने खालको कुराहरू चाहिँ आइरहेछन् र गइरहेको पनि छ। तपाईँको यदि मिक्स इनर्जीमा गइएन भने जस्तै तपाईँलाई मैले एउटा अस्ति भर्खरै हाम्रो 2072 सालमा महाभूकम्प गयो।
भूकम्प गयो,
महाभूकम्प जाने बेला हामी त्यो बेला भाग्यमानी नै ठान्नुपर्छ, हाम्रो चाहिँ तपाईँको ठुल्ठुलो क्षति भएन, प्रसारण लाइनहरूमा क्षति भएन।
क्षति भएन, प्रसारण लाइनहरूमा क्षति भएन।
तर त्यो बेलामा प्रसारण लाइनहरूमा हाम्रो संरचनाहरूमा क्षति भइरहेको भए त्यो ठुलो चाहिँ हामीलाई चाहिँ ठुलो विपद आइपर्थ्यो। र त्यही बेलामा पनि चाहिँ तपाईँको कति यो 9वटा जिल्लामा जुन बढी प्रभावित भयो त्यो 9वटा जिल्लाहरूमा चाहिँ तपाईँको तत्कालीन अवस्थामा चाहिँ सौर्य ऊर्जाले ठुलो सहयोग गर्यो।
हो हो।
इभन मेरै कम्पनीले पनि तपाईँको धादिङको तत्कालीन 16वटा गाविसमा पुगेर 16वटा गाविसको लगभग चाहिँ तपाईँको 48वटा क्याम्पमा चाहिँ त्यहाँ बत्ती बाल्ने, मोबाइल चार्ज गर्ने अनि रेडियो बजाउने लगायतका सिस्टमहरू हामीले त्यहाँ काम सुरु गऱ्यौँ। भूकम्प गएकै एक हप्ता पछाडि 48वटा चाहिँ तपाईँको क्याम्पमा हामीले त्यसरी काम सुरु गरेका थियौँ।
त्यो भइसकेपछि मान्छेलाई कस्तो भने एउटा सम्पर्कको साधन भनेको चाहिँ त्यो बेलामा मोबाइल चार्ज गर्न नपाएर मान्छेलाई ठुलो समस्या भएको थियो। त्यो किसिमको चाहिँ काम गरेर हामी चाहिँ त्यो बेलामा पनि अगाडि बढेको र मिक्स इनर्जीमा गइयो भने चाहिँ तपाईँको भोलि कस्तो भने त्यस्ता ठुल्ठुला खालका डिजास्टरहरू हुँदै गर्दाखेरि यो त तपाईँको एउटा माइक्रो के अरे तपाईँको बत्ती जुन कुनै प्लान्ट बनाउनु पर्यो, तपाईँको विद्युतको कुनै मेगावाटको प्लान्ट बनाउनु पर्यो भने तपाईँको 5-6 वर्ष लाग्छ त्यो संरचना निर्माण गर्नलाई।
लाग्छ।
र तपाईँको मेगावाटको अब यो डकुमेन्टेसन प्रोसेसिङ लिगलका कुराहरू एउटा ठाउँमा छँदैछ होइन। यदि कन्स्ट्रक्सनमै गयौँ भने सोलरमा चाहिँ तपाईँको 1 मेगावाटको प्लान्ट हामी करिब करिब एक वर्षमा हामी त्यो वितरण गर्न सक्छौँ, मजाले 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 गर्न सक्छौँ।
1 मेगावाट वितरण गर्न सक्छ।
त्यो चाहिँ तपाईँको कन्स्ट्रक्सनको समयमा टाइम लाग्दैन र चाहिँ तपाईँको ठुल्ठुला संरचनाहरू हाइड्रोको संरचनाहरू बनाउन त टाइम लाग्छ। त्यो भइसकेपछि तत्काल चाहिँ तपाईँको त्यो खालका समस्याहरू हुँदै गर्दाखेरि चाहिँ सोलर चाहिँ निकै फलदायक हुन्छ। र चाहिँ तपाईँको अहिले सरकार पनि कन्भिन्स भइसकेको छ, मिक्स इनर्जीमा जानुपर्छ, नेट मिटरिङ गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ कन्भिन्स भइसकेको छ। त्यो अनुसार काम पनि अगाडि बढेको छ। र चाहिँ तपाईँको साँच्चीकै सोलरकै कुरा गर्ने हो, फाइदा छ त यो व्यवसायलाई अगाडि बढाउनलाई। अहिले चाहिँ तपाईँको यो लोड सेडिङ नहुँदै गर्दा भन्दै गर्दा चाहिँ तपाईँको लोड सेडिङ नहुँदा साँच्चै सोलरको व्यवसायलाई ठुलो अपर्च्युनिटी छ, काम गर्न सहज हुन्छ।
त्यही त।
र त्यो सँगसँगै सरकार मिक्स इनर्जीमा जाने कुरामा जब कन्भिन्स भइसक्यो भने मिक्स इनर्जीमा गएर तपाईँको राष्ट्रिय प्रसारण लाइनमा चाहिँ तपाईँको सोलरको विद्युत कनेक्ट गर्दै गर्नलाई चाहिँ तपाईँको हामीलाई लाइभ इनर्जी चाहिँ त्यो कनेक्टमा हुनुपर्छ क्या। त्यो भइसकेपछि त हाम्रो ठुलो अपर्च्युनिटी हो, त्यसलाई चाहिँ हामीले चाहिँ क्यास गर्नुपर्छ
त्यसको लागि ठुलो ठाउँ चाहिन्छ।
एकदमै।
सोलरको लागि त सानो ठाउँले पुग्दैन।
पुग्दैन पुग्दैन।
अब यो 1 मेगावाटकै लागि लगभग कति ठाउँ चाहिन्छ?
तपाईँको 1 मेगावाटकै लागि अहिले टेन्टेटिभली लगभग हाम्रो काठमाडौँमा रोपनीको कुरा गर्छौँ हामी।
रोपनीको कुरा गर्छौँ।
अब रोपनी चाहिँ तपाईँको लगभग 15-16 रोपनी जग्गा चाहिँ 1 मेगावाटलाई चाहिन्छ।
15-16 रोपनीमा प्यानल राखेर 1 मेगावाट निक्लिन्छ।
हो, मेगावाट चाहिन्छ। हो,
अब यो 1 मेगावाट निकालेर त पुग्दैन, भनेपछि यसलाई त विशाल क्षेत्रको जरुरत पर्दछ र प्रत्येक ठाउँ ठाउँमा जरुरत पर्दछ।
पुग्दैन पुग्दैन त्यो एकदम। हो, पक्कै पनि। हो हो हो।
यसरी मिक्स इनर्जीमा जाँदाखेरि लागत कस्टको हिसाबले ज्यादा आउँदैन?
होइन, त्यो तपाईँको अहिले तत्काल आजको दिनमा तपाईँले त्यो कस्ट क्यालकुलेसन गर्नुभयो भने र त्यो ल्यान्डसहित, ल्यान्ड यदि चाहिँ ओनर आफैले किनेर त्यो प्लान्ट राख्न हामीले सुरु गऱ्यौँ भने अलिकति कस्ट हाइड्रोभन्दा महँगो पर्छ पक्कै पनि हो यो होइन।
पर्छ।
र चाहिँ हाम्रो माग चाहिँ अहिले के हो भने मेन समस्या चाहिँ ल्यान्डमै छ अहिले हामीलाई। अब कुनै ठाउँमा सरकारी ल्यान्ड चाहिँ हामीले पाउँदै गर्दाखेरि त्यो ठाउँमा ग्रिड कनेक्ट गर्नलाई फेरि तपाईँको फिडिङ लाइन हुँदैन, फिडिङ लाइन हुँदैन होइन।
फिडिङ लाइन हुँदैन,
त्यसले गर्दा चाहिँ अलिकति समस्या चाहिँ पक्कै पनि भएको छ। र चाहिँ हाम्रो प्रस्ताव चाहिँ के हो भने यदि सरकारले ल्यान्ड उपलब्ध गराउन सक्यो भने त्यो खालको काम हामी गर्न सक्छौँ। र त्यो चाहिँ तपाईँको फेरि हाइड्रोको कम्पिटिटर यो सोलर चाहिँ कहिले पनि हुन सक्दैन, हाम्रो वैकल्पिक चाहिँ हुनसक्छ।
हुन सक्दैन। वैकल्पिक चाहिँ हुन सक्छ।
त्यो मिक्स इनर्जीमा जाँदै गर्दाखेरि चाहिँ वैकल्पिक चाहिँ हुनसक्छ र सरकारले ल्यान्ड उपलब्ध गरायो भने त्यो खालको काम गर्न हामी तयार छौँ। कति प्लानहरू एकदमै छ तपाईँको हाम्रो नेपालमा वेस्ट ल्यान्डहरू एकदमै थुप्रै छ।
वेस्टल्यान्डहरू त टन्न छ नि त,
तर चाहिँ कस्तो भइरहेछ भने तपाईँको त्यो फिडिङ सेन्टर चाहिँ अलिक टाढा हुने कारणले चाहिँ तपाईँको 10 किलोमिटर 15 किलोमिटर तपाईँको वायर डिस्ट्रिब्युसन वायरहरू लानुपर्ने, त्यसले गर्दा पनि कस्टिङमा अलि चाहिँ तपाईँको समस्या परिरहेछ।
टाढा हुने
अलिकति अहिलेको परिप्रेक्ष्यमा अलिकति महँगो चाहिँ पक्कै पनि हो ल्यान्डसहित गर्ने हो भने।
ल्यान्डसहित गर्दाखेरि।
हजुर,
भनेपछि अब सरकार मिक्स इनर्जीमै जान्छ भनिसकेपछि त धेरै किसिमका इनर्जीहरू यहाँ आउन सक्छन्, जस्ता वायु इनर्जी पनि हुनसक्छ, सोलर इनर्जी एक वैकल्पिक इनर्जी हुनसक्छ।
पक्कै पनि पक्कै पनि, हो हो हो, पक्कै पनि, हो हो
अब यो तपाईँ भर्खरै मात्र अध्यक्षमा नियुक्ति हुनुभएको छ, हाम्रो तर्फबाट पनि एकदम हार्दिक शुभकामना कार्यकालको र बधाई पनि।
हो, हजुर, हस्, धन्यवाद हजुर, हस् हस् मनोज सर, हस् धन्यवाद।
यो सौर्य विद्युत सङ्घले गर्छ के?
यसले चाहिँ यो नेपाल सौर विद्युत उत्पादक सङ्घ चाहिँ तपाईँको आजभन्दा करिब 19 वर्ष अगाडि दर्ता भएर नेपालमा जति पनि चाहिँ तपाईँको सोलर व्यवसायी कम्पनीहरू छन् उनीहरूको एसोसिएसन हो। र यो एसोसिएसनले ती सोलर व्यवसायीहरूलाई नीतिगत हिसाबमा पोलिसी लेभलमा चाहिँ कहाँनिर समस्या छ र हामीलाई चाहिने के हो, सरकारसँग कसरी चाहिँ डिल गर्ने, पोलिसी कसरी बनाउने, बेसिकल्ली उसको काम चाहिँ त्यो पोलिसी लेभलमै लबिङ गर्ने हो। यसको चाहिँ व्यवसायीहरूको हक हितको लागि चाहिँ काम गर्ने एसोसिएसन हो।
हकहितको लागि।
अब हाइड्रो पावरले एउटा विशाल हाम्रो नेपाललाई समृद्ध बनाउनतिर लागिरहेको परिस्थितिमा यो सौर्य विद्युत उत्पादकहरूको यो जुन प्लान्टहरू जुन डेभलप भइरहेको छ, त्यो प्लान्टहरू एक हिसाबले ग्राहकले सिधै सम्पर्कमा लिन सक्दैनन्।
पक्कै पनि। हजुर।
अब यसलाई सरकारसँग लगेर मिसाउनको लागि, ग्रिडमा मिसाउनको लागि तपाईँहरूसँग के कस्तो छलफल भइरहेछ?
हजुर। होइन, हाम्रो छलफलहरू एकदम सेभरलमा चलिरहेको पनि छन्। अब तपाईँको प्लान बनाएर एनइएको लाइनमा चाहिँ फिडिङ गरेर चाहिँ तपाईँको पिपिए गरेर चाहिँ तपाईँको अगाडि जाने भन्ने कुराहरू पनि भइरहेछन्।
गर्नको लागि
तपाईँको तदनुसार प्लानहरू पनि बनिरहेछन्, अहिले सोलरकै प्लानहरू पनि बनिरहेछन्। यो चाहिँ कस्तो छ भने अहिले चाहिँ तपाईँको व्यक्तिगत हिसाबले पनि बनाएर एनइएसँग पिपिए गरेर चाहिँ तपाईँको फिडिङ लाइनमा जडान गर्ने, हजुर हाल्न सक्ने उसमा अवस्थामा पनि पुगेको छ कति प्रोजेक्टहरू चाहिँ होइन।
हाल्न सकिने।
अब तपाईँको कहिलेकाहीँ चाहिँ पोलिसी लेभलमा के हुन्छ भने जस्तै तपाईँको अहिले यहाँ नेट मिटरिङका कुराहरू आइरहेछन् होइन। तपाईँको काठमाडौँको कौसीमा छतमा चाहिँ तपाईँको सोलर प्लान्ट राखेर एनइएको लाइनमा चाहिँ त्यो प्लान्टबाट आएको विद्युत चाहिँ जडान गर्ने र चाहिँ तपाईँको त्यो हाम्रो सोलरबाट विद्युत उत्पादन हुने भने त तपाईँको दिउँसोको समयमा हो र त्यो ग्राहकलाई चाहिने बत्ती भने चाहिँ दिउँसोमा भन्दा पनि बढी चाहिँ बेलुकामा चाहिन्छ, साँझ र बिहानमा चाहिन्छ भनेपछि तपाईँको त्यो चाहिँ तपाईँको दिउँसो उत्पादन भएको बत्ती चाहिँ जस्तै एनइएको लाइनमा जाने र बेलुका चाहिँ तपाईँको उहाँलाई चाहिँदै गर्दाखेरि साँझ बिहान चाहिँ तपाईँको एनइएको लाइनबाट त्यो घरमा आउने भन्ने विषयमा चाहिँ तपाईँको त्यो नेट मिटरिङको कुराहरू भएका छन्।
हो, बेलुका साँझ र बिहान।
पोलिसी लेभलमा कुराकानी हुन्छन्। अनि चाहिँ तपाईँको जब तपाईँको त्यो कार्यान्वयनमा जाने बेला हुन्छ, त्यो कार्यान्वयनमा जाँदै गर्दा चाहिँ तपाईँको अनि समस्या आउँछ।
इम्प्लिमेन्टेसन पनि हुन्छ।
अब इभन मेरै अफिसमा तपाईँको नेपाल सौर विद्युत उत्पादक सङ्घमा आजभन्दा 5 वर्ष अगाडि 1.6 किलोवाटको सिस्टम हामीले त्यहाँ सोलर हालेर कम्प्लिटली चाहिँ हाम्रो त्यो बिल्डिङमा जति पनि इक्विपमेन्टहरू चल्छन् हामी सोलरबाटै चलाउँछौँ। करिब त्यो म 1 वर्ष जति भयो त्यो नेपाल सौर विद्युत उत्पादक सङ्घको जुन छतमा राखेको सोलरबाट उत्पादन भएको बत्ती त्यो चाहिँ तपाईँको एनएमा जोड्ने भनेर चाहिँ हामीले निवेदन गर्दै गर्दा आज 1 वर्ष भइसक्यो, त्यो हामी अहिले पनि सफल हुन सकेका छैनौँ। त्यो भनेको कस्तो भने पोलिसीमा आयो।
आयो।
अब त्यो पोलिसीमा पनि तपाईँको कस्तो छ भने अब तपाईँको इनर्जीमा नेटिङ गर्ने कि तपाईँको प्राइसमा नेटिङ गर्ने भन्ने विषयले चाहिँ तपाईँको अलिकति दुविधा बनाएको कारणले चाहिँ तपाईँको अहिले पनि तपाईँको त्यो खालको नेट मिटर तपाईँको अब हामीले बाहिर मार्केटबाट ल्याएर चाहिँ जडान गर्न नपाउने एनएको स्वीकृति बिना।
आहा आहा। नपाउने। हो,
अब तपाईँको एनएले चाहिँ त्यो खालको मिटरहरू ल्याएको छैन। अब तपाईँको नेटमा इनर्जीमा नेट गर्ने कि प्राइसमा नेट गर्ने भन्ने विषयमा चाहिँ तपाईँको दुविधा भएको कारणले त्यो पनि अहिलेसम्म हामीले गर्न सकिरहेको छैनौँ।
गर्न सकिन्छ।
पोलिसीमा चाहिँ तपाईँको कस्तो भने नेपाल सरकारले पोलिसी ल्याउँछ, त्यो पोलिसी क्लियर बनाएर ल्याइदियो भने तपाईँको एज अ व्यवसायी उपभोक्ता सबैलाई सहज हुन्थ्यो। पोलिसी ल्याउने त्यसमा दुविधा राखिदिइसकेपछि नै तपाईँको अनि त्यसलाई चाहिँ तपाईँको भोलि व्याख्या गर्दाखेरि चाहिँ जता सहज हुन्छ त्यति गरेर व्याख्या गर्ने थालेपछि अलिकति समस्या चाहिँ पक्कै पनि भइरहेछ।
आहा।
त्यो खालका मिटिङहरू वार्ताहरू हामीले घचघचाउने हाम्रा सम्बन्धित निकायहरूमा चाहिँ हामी चाहिँ गरिरहेछौँ।
2072 सालको जब महाभूकम्प गयो तब त्यतिखेर त्यो भूकम्प जाने बित्तिकै बन्ने घरहरूमा नेपाल सरकारले माथि छतमा चाहिँ अनिवार्य रूपमा सोलर राख्नुपर्ने भन्ने एउटा प्रावधान ल्यायो, तर कार्यान्वयनमा त्यो सफल हुन सकेन।
थियो कार्यान्वयन भएन, सकेन।
तपाईँहरूलाई त धेरै राम्रो थियो नि, तपाईँहरूले किन त्यसमा पहल गर्नु भएन?
होइन, हामीले पहल गऱ्यौँ, एकदमै पहल गऱ्यौँ। यहाँले भने जस्तै तपाईँको डकुमेन्टमा आउँछ कुरा, भोलि इम्प्लिमेन्ट हुँदै गर्दाखेरि त्यसलाई कार्यान्वयन गर्ने निकायहरूमा चाहिँ हामी काठमाडौँ महानगरपालिकासँग गएर धेरै पटक अनुरोध गऱ्यौँ। उहाँलाई चाहिँ तपाईँले जब घर बने भूकम्प गइसकेपछि निर्माण भएका घरहरूमा निर्माण सम्पन्न दिँदै गर्दाखेरि यो चिज छ कि छैन, तपाईँको सिस्टममा त थियो, तपाईँको त्यो नभइकन तपाईँले निर्माण सम्पन्न नदिनुहोस् है भनेर हामीले धेरै पटक उहाँलाई अनुरोध गऱ्यौँ।
हो, त्यो हेर्ने भन्ने कुरा थियो।
तर त्यति गर्दाखेरि पनि तपाईँको हाम्रो विडम्बना नै भन्नुपर्छ, तपाईँको त्यो ठुलो अपर्च्युनिटी पनि थियो हाम्रो लागि, हाम्रो एज अ व्यवसायहरूको लागि। तपाईँको सिस्टममा आयो, सबै कुराहरू भयो, तर चाहिँ तपाईँको अब घरहरू निर्माण पनि भएका छन्, निर्माण सम्पन्न पनि पाएको पाइ हुनुहुन्छ घरधनीहरूले, तर त्यो खालको सिस्टम चाहिँ कसैले पनि चाहिँ तपाईँको जडान गर्नलाई तदारुकता देखाउनु भएको छैन।
भएको पाइछ। हो हो।
अब हामीले भनेका छौँ, अब भन्दै गर्दा अब तपाईँको कहाँ गएर चाहिँ तपाईँको त्यसलाई चाहिँ तपाईँको भन्ने भनौँ न, सम्बन्धित निकाय भनेको भोलि नक्सा स्वीकृति दिने, निर्माण सम्पन्न स्वीकृति दिने भन्ने त काठमाडौँ महानगरपालिका नै हो होइन, काठमाडौँ भ्यालीको हकमा।
अह। निर्माण सम्पन्न दिने नै हो नि। हजुर।
अब तपाईँको त्यहाँ गएर धेरै पटक कुरा गऱ्यौँ, तर त्यो खालको हामीले ऊ चाहिँ पहल चाहिँ पाइएन, हामी पहल चाहिँ गरे
पहल चाहिँ होइन, सुरु सुरुमा त A4 साइजका प्यानलहरू राखेर अलिअलि गर्नेहरूको पनि जमात देखियो।
छ छ छ
तर पछिल्लो समय यो सौर्य ऊर्जालाई अब विद्युत आइहाल्यो नि, अर्थात् हाइड्रो पावरबाट आइहाल्यो नि, अब किन गर्ने भन्ने किसिमको एउटा उदासीनता देखिया छ।
पक्कै पनि हो।
अब यसलाई चाहिँ कसरी सौर्य विद्युत उत्पादक सङ्घ त त्यसो भएपछि त खतरामा पर्यो नि एक हिसाब त। यसलाई चाहिँ तपाईँहरूले अब कसरी अगाडि बढ्ने, ट्याकल कसरी गर्ने?
होइन, हामीले चाहिँ पक्कै पनि तपाईँ सरकारसँग सम्बन्धित निकायसँगै हो हामीले चाहिँ गएर चाहिँ भलाकुसारी गर्ने, छलफलहरू गर्ने, होइन, नीतिहरू बनाउने, सबै कुराहरू गर्ने। हामीले त्यही हाम्रो नेपाल सरकार सम्बन्धित निकाय, अब तपाईँको एनइए, काठमाडौँ महानगरपालिका, उहाँहरूसँगै हो हामीले भनिरहेछौँ, गरिरहेछौँ, घचघचाइरहेछौँ। त्यसको बिचमा पनि तपाईँको अब हामी निराश चाहिँ छैनौँ, पक्कै पनि हामी निराश छैनौँ। भोलिको दिनमा चाहिँ तपाईँको त्यो खालको सिस्टमहरू साँच्चीकै तपाईँको गरेरै देखाउने ठाउँमा चाहिँ तपाईँको हामी सम्बन्धित निकायलाई भनेर गरेर त्यो खालको ऊ चाहिँ सिस्टम चाहिँ हामी बनाउँछौँ नै।
भनेपछि यसको लागि त पक्कै पनि ठुलै योजनाका साथ अगाडि बढ्नुपर्ने अवस्था छ। र अब हामीले भन्दा नेपाल सरकारसँगको तपाईँहरूको जुन पहल त्यहाँ रहन्छ, तर तपाईँहरूको आफ्नो अहिले ग्राउन्ड रियालिटीमा चल्ने एउटा हुन्छ नि, दैनिकी चल्ने भन्छ नि, त्यसमा पनि त चुनौती होला नि त।
पक्कै पनि। अनि त्यसमा पक्कै पनि चुनौती। यो चाहिँ तपाईँको यो सोलर चाहिँ solar system, household based solar system चाहिँ आजभन्दा करिब 1998तिर धादिङको पुलिङ मार्गको करिब 55 घरधुरीबाट व्यावसायिक हिसाबले सुरु भएको यो सोलर सिस्टम आज चाहिँ करिब नेपाल अधिराज्यभरि 9 लाख प्लस चाहिँ भइसकेको छ, हेर्नुहोस् होइन।
सुरु भएको थियो।
त्यो भने चाहिँ तपाईँको कस्तो भने जस्तै अघि योभन्दा अगाडि हामीले कुरा गर्दै गरेको चाहिँ ठुलो सिस्टमहरूको कुरा भयो होइन, अनि त्यो किलोवाटको मेगावाटको कुराहरू भए।
ठुलो सिस्टम। मेगावाट भयो।
हाउस होल्डको लागि चाहिँ तपाईँको अहिले पनि वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र भन्ने संस्था छ र उसले चाहिँ तपाईँको विभिन्न दात्री निकायहरूसँग समन्वय कोअर्डिनेसन गरेर नेपालमा यी खालका समस्याहरू छन्, तिनीहरूको लागि चाहिँ सोलर इनर्जीमा चाहिँ सब्सिडाइज गर्नुपर्छ, तिमीहरूले हामीलाई अनुदान दिनुपर्छ भनेर चाहिँ तपाईँको उहाँहरूले विभिन्न डोनरहरू कलेक्सन गरेर ल्याएर त्यहाँ र नेपाल सरकारको एउटा बास्केट बनाइएको छ, त्यो बास्केट फन्डमा चाहिँ तपाईँको पैसा राखेर नेपालको दूर दराजमा बस्ने जहाँ चाहिँ तपाईँको ग्रिड लाइन पुगेको छैन त्यो ठाउँमा चाहिँ तपाईँको त्यो ठाउँमा बस्ने घरधुरीहरूको लागि चाहिँ उज्यालो दिनको लागि चाहिँ वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले सोलर होम सिस्टममा चाहिँ अनुदान दिने गरेको छ होइन। त्यो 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 मजाले तपाईँको त्यही कुरा गर्छु मैले तपाईँलाई, अहिले 9 लाख घरधुरीमा त्यो खालको चाहिँ तपाईँको उज्यालो पुगिसकेको छ र वैकल्पिक ऊर्जाको डाटामा पनि अहिले तपाईँले हेर्नुभयो भने करिब 7.5 लाख प्लस भइसक्यो उहाँहरूकै डाटामा पनि होइन।
त्यो ग्राउन्डमा पुगेको छ त? ओके, डाटामा प्लस भयो।
होइन,
अब व्यक्तिले लिन चाह्यो भने चाहिँ कसरी लिन सक्छ त त्यसलाई?
त्यो व्यक्तिले लिन चाह्यो भने उहाँहरूको जुन पोलिसी अनुसार लिन चाह्यो भने मैले भनिहालेँ त्यहाँ चाहिँ तपाईँको एनइएको ग्रिड लाइन पुगेको हुनु हुँदैन त्यो ठाउँमा होइन।
ए ओके,
त्यो चाहिँ तपाईँको सम्बन्धित स्थानीय तहले चाहिँ सिफारिस गर्नुपर्छ, यो लाइनमा लाइन छैन, एनइएको कुनै पनि लाइन छैन र यो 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 गाविस, यो गाउँ, यो गाउँपालिका, यो वडामा चाहिँ अहिलेसम्म बत्ती आएको छैन भन्ने किसिमको सिफारिस गर्छ।
नपुगेको ठाउँमा मात्रै यो।
नपुगेको ठाउँमा मात्रै हो, तपाईँको पुगेको ठाउँमा यदि कोही कस्टमरले तपाईँको राख्न चाहनुभयो भने उहाँले त्यो अनुदान चाहिँ पाउनुहुन्न। एज अ व्यवसायले राखेको सिस्टमको मूल्य अनुसार उहाँले पैसा पे गरेर लगेर सिस्टम जडान गर्न चाहिँ सक्नुहुन्छ।
सक्नुहुन्छ।
हजुर,
भनेपछि यो विकल्पको रूपमा मात्रै अगाडि बढ्ने भयो। यसमा चाहिँ अनुदान भनेको ती व्यक्तिलाई जसले पहुँच छैन विद्युतसँग, ती व्यक्तिलाई मात्रै भयो।
हो, ती व्यक्तिहरूलाई मात्रै भयो।
अब तपाईँहरूको कार्ययोजना, आगामी दिनका कार्ययोजनाहरू के के छन्?
हजुर, हाम्रो आगामी दिनको कार्ययोजना भनेको हामी चाहिँ तपाईँको पोलिसीमै तपाईँको हामीले लबिङ गर्ने हो।
एउटा
अब अहिले चाहिँ तपाईँको जस्तै रुफटपको कुराहरू आइरहेछ होइन। रुफटपमा चाहिँ तपाईँको मैले अघि पनि यहाँलाई भने तपाईँको रुफटप सिस्टममा चाहिँ तपाईँको अब इनर्जीमा नेट गर्ने कि प्राइसमा नेट गर्ने भन्ने विषयकै तपाईँको अहिले समस्याहरू छ। त्यो होइन, हाम्रो भर्सन चाहिँ तपाईँको इनर्जीमा नेट गर्नुपर्छ, इनर्जीमा नेट गर्नुपर्छ।
तपाईँहरूको भर्सन चाहिँ के हो?
त्यो भने चाहिँ तपाईँको जस्तै अहिले दिनमा 10 युनिट विद्युत मैले उत्पादन गरेँ र बेलुका साँझ चाहिँ मैले एनएबाट चाहिँ तपाईँको 10 युनिट चाहिँ बत्ती खपत गरेँ भने त्यो जिरो हुनुपर्छ, इनर्जीमा नेट गर्नुपर्छ होइन। यदि चाहिँ होइन मैले चाहिँ 10 युनिट चाहिँ उत्पादन गरेँ तर मैले 15 युनिट चाहिँ खपत गरेँ भने मैले 5 युनिट बराबरको एनएले जति चाहिँ दर निर्धारण गरेको छ त्यो अनुसारको पैसा म तिर्न तयार छु भन्दै गर्दा चाहिँ तपाईँको इनर्जीमा नेट गर्नु पर्यो होइन।
नेट गर्नु पर्यो।
त्यो चाहिँ प्राइसमा कहिले पनि हुँदैन नेटिङ चाहिँ होइन। जस्तै त्यो त प्राइसमा गऱ्यो भने एनएले अहिले कस्टमरसँग लिने प्राइस भनेको 9-10 रुपियाँ छ प्रति युनिट।
प्राइस त हो,
अहिले चाहिँ व्यवसायहरूसँग त्यो खरिद गरेर लग्ने एनएले लग्ने भनेको 4 रुपियाँ 5 रुपियाँ, सोलरको हकमा चाहिँ 5 रुपियाँ समथिङ पैसा छ होइन।
4 रुपियाँ त्यही।
भनेपछि चाहिँ त्यो त भास्ट डिफ्रेन्ट भयो। त्यो भएपछि त कस्तो भने कस्टमर त मारमा पऱ्यो नि त, त्यो भएर उत्पादक चाहिँ मारमा पऱ्यो।
उत्पादन गर्छ 10 युनिट, आफूले काम गर्छ, खान्छ 5 युनिट मात्रै।
हजुर होइन। त्यो भएपछि तपाईँको हामीले इनर्जीमै नेट गरौँ, त्यसपछि बाँकी रह्यो भने तिम्रै प्राइसमा हामीलाई यदि कस्टमरलाई फिर्ता गर्नु पऱ्यो भने पनि तिम्रै प्राइसमा गर, यदि लिनु पऱ्यो भने पनि तिम्रै प्राइसमा ल्याऊ भनेर हाम्रो चाहिँ मेन चाहिँ इनर्जीमा नेटिङ गर्ने भन्ने कुरा छ।
तिम्रै प्राइसमा।
उहाँहरूको चाहिँ प्राइसमा नेटिङ गर्नुपर्छ भन्ने कुरा छ। त्यसमा चाहिँ तपाईँको अलिकति कन्फ्युजन छ। मेन चाहिँ तपाईँको पोलिसी लेभलमै हो हामीले चाहिँ हिट गर्ने र भोलिको दिनमा चाहिँ सहजीकरण गर्ने भनेको चाहिँ पोलिसी लेभलमै गएर चाहिँ तपाईँको व्यवसायहरूलाई सहजकरण गर्ने भन्ने।
भनेपछि अब यो कुरा एउटा पोलिसीमा लबिङ गर्ने कुराहरू आए।
पक्कै पनि हो।
अब सौर्य विद्युत उत्पादक सङ्घको अर्को कार्ययोजना चाहिँ के हुन्छ?
अर्को कार्ययोजना भने चाहिँ अब हाम्रो मेन फोकस त तपाईँको दुर्गममा जहाँ चाहिँ तपाईँको बत्ती पुगेको छैन त्यो ठाउँका उपभोक्ताहरूलाई सहज तरिकाले चाहिँ तपाईँको विद्युत उज्यालोमा राख्ने हाम्रो प्रयास त पहिलादेखि छ।
तपाईँहरूको तथ्याङ्कमा कति प्रतिशत अझै पनि विद्युत पुगेको छैन?
अझै पनि हाम्रो तथ्याङ्कमा करिब करिब 17-18% चाहिँ तपाईँको विद्युत नपुगेकै ठाउँहरू चाहिँ तपाईँको हामीले पाइरहेका छौँ र त्यो पनि तपाईँको अहिले हामीले डिटेल स्टडी पनि गर्न लागेका छौँ। हामीले अहिलेसम्म करिब करिब आजभन्दा 22-25 वर्ष अगाडिदेखि आजको दिनसम्म आउँदै गर्दाखेरि यो विशेष गरेर चाहिँ तपाईँको सोलर सेक्टरमा, यो अल्टरनेटिभ इनर्जी भन्दा पनि सोलर सेक्टरमा चाहिँ तपाईँको कति इन्भेस्ट भयो, कति चाहिँ उपभोक्ता त्यसबाट लाभान्वित भए, कति घरधुरी लाभान्वित भए, त्यसले शिक्षालाई के फरक पार्यो होइन, त्यो हिसाबले सबै डिटेल्स राखेर हामीले चाहिँ एउटा स्टडी पनि गर्न खोज्दैछौँ।
फरक पार्यो।
सम्भवतः त्यो भयो भने त्यो खालको स्टडी वैकल्पिक ऊर्जाले 2010-11तिर गरेको थियो, त्यसपछि पनि उहाँहरूको पनि देखिया छैन होइन। त्यो खालको डिटेल स्टडी स्थानीय तहमै गएर चाहिँ हामीले चाहिँ गर्ने भनेर अहिले एउटा कार्ययोजना बनाएर अगाडि बढेका छौँ। त्यो खालको स्टडी आयो भने साँच्चीकै त्यो स्टडीले नेपाल सरकार पोलिसी लेभलमा पनि चाहिँ तपाईँको सहयोग पुग्छ र हामीलाई त्यो डाटाहरू बोल्दै गर्दाखेरि पनि अथेन्टिक हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। अहिले चाहिँ हामीले टेन्टेटिभ भनेरै बोल्दै गर्दाखेरि चाहिँ तपाईँको जस्तै 9 लाख हाम्रो हिसाबले चाहिँ 9 लाख चान्चुन पुगिसक्यो। अब नेपाल सरकार वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रकै उहाँहरूकै सफ्टवेयरमा अनुदान दिएकै उपभोक्ताको घरधुरीहरू हेऱ्यो भने करिब 7 लाख प्लस भइसक्यो होइन।
7 लाख प्लस।
अब त्यसमा त्यो बाहेक एनजिओ आइएनजिओहरूले वितरण गरेको, कम्पनीहरूले डाइरेक्ट लगेको त्यो सिस्टमहरू छन्, त्यसलाई चाहिँ डिटेल निकाल्ने र चाहिँ त्यो डिटेल निकालिसकेपछि अथेन्टिक डाटाहरू आउँछ भनेर हामी त्यो एउटा स्टडी पनि गर्न लागिरहेको छौँ। अब जस भोलिको दिनमा त्यो स्टडी हुन्छ।
भनेपछि यो डिटेल स्टडी पनि तपाईँहरूको अर्को कार्ययोजनाको रूपमा अगाडि आयो।
हजुर हजुर
अब यति कुराहरू आइरहँदा हामी त यो फोसिल फ्युलमै धेरै हामी भर परिरहेछौँ।
एकदम एकदम
आजभोलिका गाडीदेखि सारा कुराहरू फोसिल फ्युलमा छ, जसलाई हामीले एउटा माइन्डसेट नै के छ भने फोसिल फ्युल भनेको चाहिँ निरन्तर आउने फ्युल हो भन्ने छ, जुन चाहिँ फेरि गलत छ।
एकदमै गलत छ, एकदमै गलत हो त्यो।
यो मानसिकता हटाउनेतर्फ तपाईँहरू शिक्षाको कार्यक्रमहरू कसरी ल्याउँदै हुनुहुन्छ?
होइन, हामी त्यो पक्कै पनि तपाईँको अब यो फोसिल फ्युललाई हटाउँदै गएर चाहिँ अहिले अब नेपाल सरकार आफैले पनि तपाईँको यो ब्याट्रीहरूको गाडीहरूलाई अलिकति प्राथमिकता दिएको छ, त्यस भन्सार छुट गरेको छ, सबै कुराहरू गरेको छ।
प्राथमिकतामा दिएको छ, भन्सार छुट्टै गरेको छ।
त्यसले गर्दै त्यो गर्दै गर्दाखेरि चाहिँ तपाईँको बत्ती त चाहियो, पक्कै पनि बत्ती उत्पादन त हुनु पर्यो।
चाहियो।
अब त्यसमा पनि कतिपय ठाउँहरूमा तपाईँको जस्तै हाइवेहरूमा अब ती ब्याट्रीका गाडीहरू जाँदै गर्दाखेरि चार्जिङ स्टेसन चाहिन्छ। चार्जिङ स्टेसन चाहिँ तपाईँको अब सबै ठाउँमा एनएको लाइन त्यहाँ पुगेको हुँदैन। अब त्यो त्यस्ता ठाउँहरूमा चाहिँ सोलरबाट चाहिँ तपाईँको गाडीको चार्जिङ स्टेसन बनाउने, त्यो खालको एवेरनेस कार्यक्रमहरू गर्ने। अहिले जति पनि गाडीका ब्याट्रीहरू आइरहेछन् ती गाडीको ब्याट्री ल्याउने कम्पनीहरूसँग चाहिँ बसेर एक खालको हाम्रो सहकार्य पनि भइरहेछ। त्यो चाहिँ तपाईँको चार्जिङ स्टेसन बनाउने हिसाबले चाहिँ त्यो खालको कुराहरू भइरहेछ र त्यसको लागि तपाईँको मेन त इनर्जी उत्पादन गर्नु पर्यो होइन।
पक्कै पनि हो, पक्का पनि हो।
त्यो भएपछि
र यो 80% भनिन्छ अब फोसिल फ्युलले धानेको यो उसमा नेपालमा चाहिँ त्यो अलिक फरक हो
त्यो 80% भन्दा अलिक बढी नै छ जस्तो लाग्छ नेपालमा, नेपालको कन्टेक्स्टमा चाहिँ होइन।
नेपालको कन्टेक्स्टमा।
तपाईँको भेहिकलको हिसाबले हेऱ्यो भने चाहिँ तपाईँको अहिले कति नै छ र तपाईँको त्यो इलेक्ट्रोनिक्स गाडी होइन, एकदम कम छ, त्यो 80% भन्दा त बढी नै छ।
इलेक्ट्रोनिक्स गाडीहरू त धेरै छन्। यो एउटा कन्सेप्ट पनि व्यक्तिमा के छ भने जब विद्युतबाट चल्यो तब पावरै हुँदैन भन्ने कन्सेप्ट छ कि,
त्यो त त्यो हामीलाई त्यो एउटा फिलिङ्स मात्रै हो हेर्नुहोस्, तर त्यो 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 त्यस्तो हुँदैन।
फिलिङ्स मात्रै हो। त्यही त, यो सम्बन्धमा किन यस्तो अवेरनेस आउन सकेन होला?
हजुर, यो चाहिँ कस्तो भइदियो भने तपाईँको अब यो
चल्दैन, बिजुलीले चला, अब त्यो तेल हालेर चल्यो गरौँ जस्तो लाग्दो होला, अलिकति बिजुलीले चलाउँदाखेरि चाहिँ चल्दैन भन्ने दिमागमा आयो।
पक्कै पनि अब त्यो त तपाईँको गाडीको अब फोसिल फ्युलले चल्ने गाडी इन्जिन अलि ठुलो होइन, अब तेल सेल हाल्दै गर्दाखेरि अलिकति हेभी हुन्छ, त्यो हिसाबले चाहिँ तपाईँको मान्छेहरूलाई यस्तो पो हो भन्ने खालको हुन्छ।
हजुर, हेभी। अँ अँ
अब ब्याट्रीको गाडीको त्यति ठुलो इन्जिन पनि हुँदैन होइन, अलिकति लाइट खालकै हुन्छन्, त्यो हिसाबले चाहिँ त्यो मान्छेको त्यो एउटा कन्सेप्ट मात्रै हो। तर त्यो त्यस्तो चाहिँ त्यो ब्याट्रीबाट चल्ने गाडी चाहिँ नचल्ने र त्यो फोसिल फ्युलबाट चल्ने गाडी चाहिँ राम्रोसँग चल्छ, यो राम्रो छ भन्ने चाहिँ त्यो चाहिँ एउटा मानसिकता मात्रै हो। र हामीले एउटा कुरा चाहिँ के गर्न सकेनौँ भने तपाईँको जनतामा एवेरनेस त्यो चाहिँ हामी पुर्याउन सकेनौँ कि अथवा चाहिँ सरकार त्यहाँ पुर्याउन सरकारले त्यो पुर्याउन सकेन कि।
उहुँ, हो हो, अह,
हामीले धेरै पटक भन्यौँ तपाईँको पोलिसी जे बन्छ त्यो एकदमै क्लियर बनोस्, तपाईँको जति मान्छेले बुझ्छन् त्यो पोलिसी पढ्छन्, त्यो पोलिसी पढ्दै गर्दाखेरि चाहिँ तपाईँको जताबाट पनि समाउन मिल्ने के त्यो, बुझ्नु भएन?
उहुँ, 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 हो हो हो,
अलिक बुझ्ने मान्छेले जताबाट पनि समाउन मिल्ने हुँदै गर्दा कहिलेकाहीँ समस्या पऱ्यो भने चाहिँ साँच्चीकै त्यो कस्टमर समस्यामा पर्छ कि।
उहुँ,
पोलिसी भने त क्लियर हुनु पऱ्यो नि, क्लियर भए पो तपाईँले ल म यो गरेपछि भोलिको दिनमा मलाई यति बेनिफिट हुन्छ, यो चाहिँ सेफ छ, यो चाहिँ तपाईँको इन्भाइरोमेन्टली सेफ छ भन्ने किसिमले जब क्लियर पोलिसी हुन्छ, त्यो भइसकेपछि तपाईँको एवेरनेसको कार्यक्रम अगाडि लाँदै गर्दाखेरि पनि जसले बुझाएको छैन त्यो मान्छेलाई बुझाउन पनि सजिलो, बुझेकालाई बुझाउनै परेन होइन।
हो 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 हो।
त्यो चाहिँ अलिकति दोहोरो खालको पोलिसी भइदिएको कारणले पनि अलिकति समस्या भएको छ हजुर। यो
घरमै विद्युत उत्पादन गरेर म चाहिँ मेरो इनर्जी म आफै पुरा गर्न सक्छु भन्ने हिसाबमा एउटा अवेरनेस छैन।
पक्कै पनि त्यो छैन। अब तपाईँको 1-1.5 वर्ष भइसक्यो तपाईँको त्यो रुफटप कार्यक्रम गर्ने भनेर चाहिँ तपाईँको नेपाल सरकार एनए हामीहरू बसेर चाहिँ तपाईँको एक खालको डकुमेन्ट बनाएको। अब तपाईँको 1.5 वर्षमा चाहिँ तपाईँको त्यसको मिटर ल्याउनु पर्ने नेपाल विद्युत प्राधिकरणले, अब उहाँको कतिपल्ट टेन्डर भइसक्यो, पर्छ टेन्डर क्यान्सल हुन्छ।
अह, उहुँ,
अब त्यो खालको मिटर त चाहियो नि त।
चाहियो।
अब त्यो के चाहिँ यता हामी व्यवसायलाई दिनु पऱ्यो, हामी लिएर आउँछौँ त्यो खालको मिटर, र एनएले चाहिँ त्यसलाई चाहिँ तपाईँको अथोरिटी दिनु पऱ्यो, सर्टिफाई गर्नु पऱ्यो।
उहुँ, सर्टिफाई गर्नु पर्यो।
यदि होइन जसले दिने त्यो मान्छेले लिएर आउनु पऱ्यो। एउटा समस्या त्यहाँ। अर्को चाहिँ तपाईँको अब नेटमा मिटर के अरे इनर्जीमा मिटर गर्ने कि अब तपाईँ नेट गर्ने कि प्राइसमा गर्ने भन्ने, अब त्यसमा पनि दुविधा छ हेर्नुहोस् होइन।
नेट गर्ने कि प्राइसमा। अह
त्यो भएर पोलिसी आउँदा र कार्यान्वयनमा तत्काल जान सक्ने र दोहोरो खालको अर्थ नलाग्ने भएको पोलिसी आइदियो भने चाहिँ एकदम सजिलो एज अ उपभोक्ता व्यवसायी सबैलाई चाहिँ तपाईँको सजिलो हुन्छ।
अह अह। अब व्यवसायीले भोग्दै गरेको समस्यामा 1 2 3 4 हल चाहियो भनेपछि पोलिसी नै सबभन्दा ठुलो भयो।
एकदम पोलिसी नै सबभन्दा ठुलो बाधक चाहिँ पोलिसी नै हो, हेर्नुहोस् पोलिसी नै हो।
पोलिसी नै हो। अनुदान सब्सिडी दिने क्रममा जुन सब्सिडीहरू दिइरहेको छ, तपाईँ त्यसमा सन्तुष्ट हुनुहुन्छ?
होइन, सब्सिडी भन्ने कुरा चाहिँ तपाईँको सधैँको लागि हुँदैन, त्यसलाई चाहिँ बिस्तारै चाहिँ त्यसलाई हटाउँदै जानुपर्छ भन्ने कुरा हामी क्लियर छौँ एज अ व्यवसायी।
हुँदैन। उहुँ, उहुँ,
तपाईँको यो अनुदान यदि रहिराख्यो भने हामीलाई परनिर्भरता बनाउँछ र हाम्रो व्यवसायमा पनि अन्ततोगत गएर व्यवसायलाई पनि समस्यामा पार्छ र उपभोक्तालाई पनि के हुँदो रहेछ भने चाहिँ तपाईँको अनुदान आउँछ त्यसपछि राख्ने।
उहुँ,
यो कहिलेकाहीँ चाहिँ तपाईँको बिचबिचमा फन्ड ग्यापको कारणले अनुदान 2 महिना 4 महिना ब्रेक पनि हुन्छ होइन।
उहुँ। ढिला हुन्छ। अँ,
अब त्यसले गर्दाखेरि कस्टमर पनि तपाईँको अनुदानमा परनिर्भर छ होइन।
उहुँ,
एज अ हामी व्यवसायी पनि अब त्यसको अनुदानमा कस्टमर निर्भर भइसकेपछि त हामी पनि त्यसको भिक्टिम त बनि नै हाल्यौँ।
अँ,
र अनुदानलाई चाहिँ तपाईँको बिस्तारै बिस्तारै चाहिँ त्यसलाई हटाउँदै जानुपर्छ र अनुदान भन्ने कुरा सधैँको लागि चाहिँ हुनु हुँदैन। त्यो कस्टमर जुन दिनसम्म त्यो खालको सिस्टमहरू राख्न नसक्ने हो त्यो बेलामा ठिकै छ अनुदान होइन।
अँ,
अब जब चाहिँ अहिले त तपाईँको त्यो खालको कस्टमरहरू पनि भइसकेको छ, अनुदान चाहिँ हटाउँदै जानुपर्छ हजुर।
अँ,
यो चाहिँ यो सधैँ रहिरहनु चाहिँ हुँदैन
अँ, हुँदैन। अब यो सौर्य उत्पादन हुने, सौर्य विद्युत उत्पादन हुने ठाउँको पहिचान गर्दा कस्ता ठाउँहरू देख्नु भएको छ नेपालमा?
हजुर।
कुन कुन क्षेत्र अथवा कति प्रतिशत क्षेत्रले चाहिँ तपाईँहरूलाई बढी दिन सक्छ सौर्य?
अनि त्यो ठाउँहरू त तपाईँको हाम्रो नेपालमा यो तपाईँको एसियामै भन्नुहोस्, नेपालमा तपाईँको घाम एकदमै बढी लाग्छ।
हामी दक्षिण फर्केका छौँ।
हामी दक्षिण फर्केका छौँ, घाम एकदम बढी छ हामीकोमा। त्यो हिसाबले चाहिँ हामीलाई त्यस्तो ठाउँ ठ्याक्कै यही भन्ने चाहिँ त्यस्तो केही पनि जुन ठाउँ पनि हुनसक्छ।
जुन ठाउँ पनि हुनसक्छ।
र त्यो चाहिँ तपाईँको अब ठुल्ठुला प्लानहरू गर्दै गर्दाखेरि चाहिँ फिडिङ सेन्टर चाहिँ तपाईँको नजिक हुनु पर्यो, त्यो ठाउँमा चाहिँ तपाईँको गर्नुपर्ने हुन्छ, किनभने ट्रान्समिसन लाइनले चाहिँ फेरि तपाईँको त्यो कस्ट बढाइहाल्छ होइन। नत्र भने त्यो ठाउँको हिसाबले यो ठाउँमा हुँदैन ऊ ठाउँमा हुँदैन भन्ने त्यस्तो केही छैन। ठाउँको हिसाबले चाहिँ हामीलाई कुनै पनि त्यस्तो समस्या छैन।
ओके, त धेरै कुराहरू अझै पनि गर्नु त रहर थियो, तर समय हाम्रो घर्किसकेको छ, त्यसैले अब छुटेका कुरा के छ?
पक्कै पनि। हजुर हजुर। छुटेको कुरा खास त्यस्तो केही छैन मनोजजी। अब मलाई एउटै कुरा चाहिँ के भने ठिक छ, भोलिको दिनहरूमा पनि यी खालका भलाकुसारी गरौँला, छुटेका कतिपय चिजहरू हुन्छन्। र यो मैले भन्दै गर्दा चाहिँ तपाईँको हाम्रो ऊर्जा तथा सिँचाइ मन्त्रालयले एउटा श्वेतपत्र जारी गर्नुभएको छ। त्यो श्वेतपत्रमा के भन्नुभएको छ भने उहाँहरूले हरेक घर ऊर्जा घर, हरेक बस्ती ऊर्जा बस्ती र खोलामाथिका गरा सधैँ हराभरा भन्नुभएको छ।
हो हो, बराबर।
त्यो नारासहित एउटा चाहिँ श्वेतपत्र उहाँहरूले ल्याउनु भएको थियो र त्यो नारा चाहिँ नारामै मात्रै सीमित हुने हो कि कतै भन्ने खालको चिन्ता चाहिँ ठुलो छ। त्यो अनुसारको हामीले उहाँहरूलाई पोलिसी लेभलमा घचघचाइरहेछौँ, गरिरहेछौँ। हामी एज अ व्यवसायी त्यो काम गर्नलाई हामी तयार छौँ।
आहा।
पोलिसी लेभलमा उहाँहरू चाहिँ तयार भएर आइदिनु पऱ्यो। त्यो भयो भने पक्कै पनि हरेक घर ऊर्जा घर, हरेक बस्ती ऊर्जा बस्ती र खोलामाथिका घर सधैँ हराभरा पक्कै पनि हुनेछन्। यति भन्दै अब आजलाई चाहिँ हस्।
यो बिचैमा मैले यो बिचमा अलिकति थप्न चाहेँ।
हजुर पक्कै
यो वास्तवमा यति कुरा गर्दा सरकार एकातिर दौडेको, उत्पादकहरू अथवा भनौँ व्यवसायीहरू अर्कोतिर दौडेको अथवा उद्योगीहरू अर्कोतिर दौडेको देखिँदा यो समन्वय गराउने इकाइ चाहिँ नभएको जस्तो खड्कियो।
त्यस्तो पनि भन्न अलि नमिल्ला होइन। तपाईँको अब सरकार एउटातिर व्यवसाय अर्कोतिर, त्यो त कुनै पनि अवस्थामा हुनै सक्दैन। हेर्नुहोस्, पोलिसी बनाउने होइन पोलिसी बनाउने नेपाल सरकारले हो र त्यो पोलिसी बन्दै गर्दाखेरि एज अ व्यवसायहरूको फेभरमा कति बन्छ बन्दैन त्यो आफ्नो ठाउँमा छ।
अनि बिचको ब्रिज भएन कि? आहा,
तर नेपाल सरकारको कानुन नीति नियम हामी एज अ व्यवसाय हामी मान्दैनौँ र त्योभन्दा अर्को डिरेक्सनमा हामी जान्छौँ भने त हामी कहिले पनि सक्दै सक्दैनौँ। हेर्नुहोस् होइन, त्यो त हामी जसरी पनि त्यो डिरेक्सनमा जानै पर्छ र तर त्यसलाई चाहिँ सहजीकरण कसरी गर्ने र अलिकति काम गर्दै गर्दाखेरि सहजीकरण गरेर र एज अ सरकारले काम गर्ने पनि नेपालका जनताकै लागि हो र हामी एज अ व्यवसायीले पनि नेपालको जनताहरूलाई चाहिँ त्यो खालको सेवा सुविधा दिनुपर्छ भनेर लागिरहेको अवस्थामा अलिकति सहजीकरण गरेर जाउँ नि त भन्ने हिसाब मात्रै हो।
हजुर,
तर त्यो सरकारले बनाएको नीति नियम कानुनको बिहाफमा त हामी कहिले पनि कहीँ पनि जानै सक्दै सक्दैनौँ नि।
पक्कै पनि। हजुर, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you, thank you Manoj sir. हस् हस्, धन्यवाद। हस्।
हस्, नमस्कार। त यहाँ हुनुहुन्छ इन्द्र सर, जो नेपाल सौर्य विद्युत उत्पादक सङ्घका अहिले भर्खरै निर्वाचित अध्यक्ष हुनुहुन्छ। उहाँसँगको विशेष कुराकानी बीच विशेषमा रह्यो। अर्को प्रस्तुतिमा पक्कै पनि बीच विशेषमा हामी भाग लिने नै छौँ, आउने नै छौँ भन्दै मित्र नारायणलाई धन्यवाद र म मनोज पनि आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।
Bijpatra.com।